नमस्कार। प्रतिनिधि सभा बैठक 2081 सालको जेठको 3 गतेको यो भिडियो क्लियरली हेर्नुहोस्।
आज माननीय सदस्य उपप्रधानमन्त्री एवं गृहमन्त्री रबि लामिछानेले सभाको बैठकमा उठेका विषयहरूको सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ र रबि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइ पनि रहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रबि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू,
तपाईले यो भिडियो हेर्नु भएको होला, यो भिडियो भाइरल भएको थियो। 4 भदौ 24 गतेका न्युज पेपरका हेडलाइनहरू एकचोटि हेरिहेर्नुहोस्। ती हेडलाइनमा भएको मान्छे र त्यति बेला केपी शर्मा ओलीसँग लड्दै गरेको मान्छे आज केस उल्टो भएको छ, पाटा पल्टिएको छ। त्यति बेला तत्कालीन उपप्रधानमन्त्री गृहमन्त्री रबि लामिछानेले मैले संसदमा बोल्न पाउनुपर्छ भनेर सभामुखले भनिसकेपछि यिनले घेर्छन्। यिनी लगायत यिनको पार्टी नेपाली कङ्ग्रेसले संसद वेल घेराउ गर्छ र त्यति बेला अहिलेका प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र त्यति बेला सत्ता साझेदार नेकपा एमालेका प्रमुख केपी शर्मा ओलीले रविको लागि बाटो प्रशस्त गर्नको लागि, बाटो खुल्ला गर्नको लागि, बाटो प्रशस्त गर्नको लागि खुल्ला गर्दा धनराज गुरुङ झन्डै केपी शर्मा ओलीमाथि हातपात नै गर्न थालेको जस्तो भिडियो छ। यो रमाइलो जेठको 3 गतेको जेठ असार साउन भदौ आज 4 महिना बित्न नपाउँदै पाटा उल्टिएको छ, हेडलाइनहरू उल्टिएका छन्। अब संसदीय छानबिन समितिमा दुईटा कुरा आएको छ। त्यहाँनिर हेडलाइनमा के भनिएको छ भन्दाखेरि एकचोटि समाचार के आएको छ, थोरै मैले समाचार तपाईँहरूलाई भन्छु। धनराज गुरुङ र उनको श्रीमती अहिले डिभोर्स भएको रहेछ, तर सङ्गोलमा बस्दा ललितपुरको मितेरी सहकारीबाट उनीहरूले 14 करोड 91 लाख रुपैयाँ अपचलन गरेर भागेको भनेर त्यहाँका त्यो मितेरी सहकारीका अध्यक्षले संसदीय छानबिन समिति, जुन चाहिँ रबि लामिछानेको छानबिन लगायत सङ्कटग्रस्त सहकारीको छानबिन गर्नको लागि बनाइएको सहकारीमा बयान दिएका रहेछन्। म बुढो भएँ, म 85 वर्षको बुढो, अब मलाई यो उमेरमा बुढेसकालमा ठगीको आरोप लागेको छ, मैले एक रुपियाँ पनि लिएको छैन, बरु ठगी चाहिँ यी धनराज गुरुङ र यिनको श्रीमतीहरू हुन् भनेर उनले आरोप त्यहाँनिर बयान दिएको कुराहरू समाचारहरूमा आएका छन्। तपाईँले पढ्नु भएको होला नभएको होला, यी कुराहरू त्यहाँनिर उल्लेख गरिएको छ। उनीहरू श्रीमान श्रीमती छुटिएका छन्। अब कतिको आरोप चाहिँ के छ भन्दाखेरि उनीहरू श्रीमान श्रीमतीबाट छुटिनु भनेकै त्यो सहकारीबाट लिएको ऋण डुब्यो, क्रिप्टो करेन्सीमा फरेनमा गएर क्रिप्टो करेन्सीमा लगानी गरियो, त्यो डुबिसक्यो। अब त्यहाँबाट ल्याएको ऋणको दायित्व श्रीमानमा नआओस् भनेर डिभोर्स गरेका हुन्। यिनीहरू डिभोर्स गरे पनि सँगै बस्छन्, सँगै खान्छन्, सँगै बच्चाहरू हुर्काएका छन् भन्ने आरोपहरू पनि लगाएको छ र उनी विरुद्ध उजुरी परेको छ, सिआइबीमा उजुरी परेको छ, त्यो समाचारले भनेको छ। अब कुरो यहाँनिर छ, उजुरी उनलाई पनि परेको छ, प्रमाणित अझै पनि भएको छैन, प्रमाणित होला नहोला आफ्नो ठाउँमा छ। रबि लामिछानेको विषयमा पनि त्यही हो। रबि लामिछानेको विषयमा उजुरी परेको थियो तर प्रमाण थिएन। इभन अदालतमा प्रतिवादी स्थापना गर्नको लागि पनि प्रमाण अपर्याप्त पुगेको कारणले अदालतमा रिजेक्ट भएको कुरा थियो। कुरो त्यही नै रहेछ।
अब कङ्ग्रेसले नैतिकताको खडेरी परेको कङ्ग्रेसले वेल घेराउ गर्छ कि गर्दैन भनेर संसदमा रासोपाले आवाज उठाएको छ। यो भिडियो पनि एकचोटि हेर्नुहोस्।
सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनु पर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीयज्यू विरुद्ध सहकारीमा ठगी अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागमा उजुरी परेको आज मिडियाहरूमा छ्यापछ्याप्ती देख्न पाइराखेको छौँ। उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो? म यस सम्मानित सदन मार्फत जवाफको अपेक्षा गर्दछु। सभामुख महोदय, साथै एपी
अब तपाईँलाई के लाग्छ, खाल्डोले कसलाई खाल्डोमा पार्ने हो भनेर चिन्दैन? ठिक छ, संसदीय छानबिन समिति बनेको कारणले गर्दाखेरि यो कुराहरू उठाए, तर एउटा व्यक्ति केन्द्रित तरिकाले संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर काङ्ग्रेसको अडान थियो र सत्ता पक्षले भन्यो व्यक्ति केन्द्रित होइन, व्यक्ति केन्द्रितलाई राखेर अरू पनि बनाउनुपर्छ भनेर त्यति बेलाका सत्ता साझेदारहरूले गराएका थिए, जसको कारणले गर्दाखेरि यो कुराहरू उठेका छन्। रवि लामिछाने कतिका दोषी छन् छैनन् त्यो कुरा हेर्दै जाउँला। तर फेरि गगन थापा, काङ्ग्रेसका महामन्त्री गगन थापाले भनेको यो आवाजलाई पनि, यो भिडियोलाई पनि एकचोटि हेर्नुहोस्।
रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
शब्दहरू एक एक नोट गर्नुहोस्। त्यहाँनिर गगन थापाले के भनेका छन्? आफैले लिखित फारम, माग फारम भरेर ऋण लिएको प्रमाण देखाइदिउँ। आफैले लिखित फारम, स्पष्ट, आफैले लिखित फारम भरेर ऋण लिएको कुरा देखाइदिउँ। हो, त्यो आफैले लिखित फारम गरेर ऋण लिँदाखेरि त्यहाँ सिग्नेचर हुन्छ, त्यहाँ नागरिकता हुन्छ, त्यहाँ ठेगानाहरू सही हुन्छन्, त्यसलाई साक्षी बस्नुपर्ने भए साक्षीहरू हुन्छन्, यी सबै कुराहरू हुनुपर्छ लिखित फारम माग आफैले भरेको भए। तर अहिलेसम्म, आजको मितिसम्म, भदौको 25 गतेसम्म रवि लामिछानेले सहकारीबाट आफैले माग फारम भरेर ऋण लगेको भन्ने प्रमाण उपलब्ध छैन। न संसदीय छानबिन समितिमा छ, न त्यो कुनै अदालत, कुनै उसमा प्रहरीले भेटाएको छ। उनीहरूको आशंका थियो कि रवि लामिछानेले प्रमाण लुकाउँछ भनेर। गगन थापाले के प्रमाण आफैसँग छ भन्थे, त्यो प्रमाण दिन पनि सकेनन्। तर अब के यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको द्वन्द्व यहाँ धनराज गुरुङलाई जोडिन्न? हामी जस्तो अब लमा थोरै इन्ट्रेस्ट राख्ने मान्छेलाई दुई तिनवटा कुराहरू अब फेरि क्लियर हुन्छन्, क्लियर गर्नुपर्ने केस आएको छ। अब श्रीमान श्रीमती डिभोर्स हुँदा ऋणको दायित्व पनि त आधा आधा हुने होला, सहकारीबाट उठाएको ऋणको दायित्व। फेरि त्यहाँनिर धनराज गुरुङले सहकारीमा पैसा तिरेका छन् भनेर पनि भनिएको छ, तिर्दैछन् पनि भनिएको छ। त्यहाँनिर के छ कुरो? अब यहाँनिर काङ्ग्रेसले नैतिकता के देखाउँछ? धनराज गुरुङको विज्ञप्तिहरू निकालेको छन्, ऊहरू निकालेको छन्। मान्छे एउटालाई पेल्ने होइन, यहाँ लेखेर राख्नुहोस्, पुरै भ्रष्ट छन् यहाँ, भ्रष्ट। यी भ्रष्टहरूको चाङबाट अभ्रष्ट निकाल्नै गाह्रो छ पुराना पार्टीहरूमा। र यिनीहरूको मेन टार्गेट भनेको रासोपा हो। खैर,